नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज म तपाईहरुसँग गाउँमाथि एउटा कविताको मूल भाव लिएर उपस्थित भएको छु। ल अब कक्षा सुरु गरौँ है। तयार हुनुहुन्छ? प्रश्न कवितामा नेपालका अधिकांश ग्रामीण भूभाग अविकसित छन् र तिनीहरू अत्यन्त कठिन अवस्थामा छन्। त्यहाँका मानिसको अवस्था अहिले पनि के छ भने अत्यन्त नाजुक अवस्था छ है। नाजुक अवस्था भनेको कस्तो? अत्यन्त दयनीय, दया लाग्दो, टिस लाग्दो हैन, त्यस्तो अवस्था छ। अनि त्यस्तो अवस्थामा त्यहाँका गाउँलेहरू छन् हैन त भाइ बहिनीहरू? हो। त्यसै कारणले नेपालका ग्रामीण बस्तीहरू र त्यहाँको जनजीवनलाई शब्दका माध्यमबाट गरिएको यथार्थ चित्रण के हो भन्नुहुन्छ भने यो गाउँमाथि एउटा कविता हो है। गाउँमाथि जुन एउटा कविता भन्ने शीर्षक छ नि, त्यो चाहिँ नेपालका ग्रामीण बस्तीहरू, गाउँले बस्तीहरू भाइ बहिनीहरू है, गाउँले बस्तीहरू र त्यहाँका जनजीवनलाई भनेको त्यहाँका मान्छेहरूको जनजीवनलाई शब्दका माध्यमबाट व्यक्त गरिएको यथार्थ चित्रणको प्रतिमूर्ति गाउँमाथि एउटा कविता हो। यसरी बुझौँ है त। देशमा जे जस्तो परिवर्तन आए पनि त्यहाँका सोझा मानिसहरूलाई त्यो परिवर्तनले चाहिँ छुन सकेको छैन है। त्यो परिवर्तन के हो भन्ने बारेमा ती बिचरा गाउँले सोझा साझा मानिसहरूलाई केही पनि थाहा छैन। उनीहरूको दैनिकी भनेको दैनिक घाँस दाउरा मेला पात अर्म पर्म घर छाउने हैन, उकाली ओह्राली वस्तुभाउ चराउने धामी झाँक्री इत्यादिमा बितिरहेको छ। देशका नेतृत्व वर्गले, कुनै पत्रकारले, कुनै अमुक मानव अधिकारवादी नेताले अथवा व्यक्तिले जे जस्तो कुरा भाषण गरे पनि उनीहरूले यसको अवसर प्राप्त गरेका छैनन्। के को? परिवर्तनको। गाउँका जनता केवल राजनीतिक दलका मत मात्र हुन्। के मत भनेको भन्नुहुन्छ भने भोटर मात्र हुन् यिनीहरू, राजनीतिक दलका भोटर मात्र हुन्। किन भोटर मात्र हुन् भने चुनावको बेलामा मत माग्न आउँछन्, घोषणापत्र लिएर आउँछन्, हामी के के गरिदिन्छौँ, हामी परिवर्तन गर्छौँ भन्छन् फेरि है ती नेताहरूले। तिनीहरू मत मात्र हुन्, तिनीहरू चाहिँ भोटर मात्र हुन्। चुनाव भएका घोषणापत्र चुनावपछि फोस्रा कागज मात्र हुन् है। फोस्रा कागज भनेको के? काम नलाग्ने कागज मात्रै हुन्। कागज केवल हावामा उडेर जान्छन्, हराएर जान्छन्। हावा एकछिन लाग्यो, हावामा धुलोको कण हराए जस्तै नेताको बाणी बोली पनि हराएर जान्छ। गाउँले जन्माएका हुर्काएका बौद्धिक व्यक्तित्व, बौद्धिक वर्ग, शैक्षिक व्यक्तित्व, शैक्षिक वर्ग, नेतृत्व वर्ग है, थुप्रै वर्गहरू। नेतृत्व वर्गको गाउँप्रति कुनै वास्ता छैन। उनीहरूले गाउँलाई कुनै केही माया पनि गर्दैनन्, केही वास्ता पनि छैन। अर्थात् उनीहरू के गरेका छन्? गाउँ चटक्क छोड्दै हिँड्दै गरेका छन्। तसर्थ प्रस्तुत कविताले व्यक्त गर्न खोजेको कुरा के छ भने भाइ बहिनीहरू, ग्रामीण क्षेत्रको विकास नभएसम्म देशको वास्तविक विकास, उन्नति, प्रगति भएको मान्न चाहिँ सकिँदैन है। कवि दिनेश अधिकारीले यही विचार व्यक्त गरेका छन् कवितामा। वास्तवमा देशको विकास गर्ने हो भने पहिले ग्रामीण क्षेत्रको विकास नभएसम्म देशको वास्तविक विकास भएको मान्न नसकिने विचार गाउँमाथि एउटा कविताका माध्यमबाट व्यक्त गरेका छन्। त्यसैले समग्र देशको खास विकास भएको हुनका लागि, अर्थात् विकास हुनका लागि के हुनुपर्छ भने पहिले गाउँको विकास हुनुपर्छ। गाउँको विकास नै देशको विकास हो। सहरको विकास त आफै भइहाल्छ होइन त? त्यही कुरा कवितामा व्यक्त भएको छ है। अनि अर्को कुरा भाइ बहिनीहरू, गाउँमै रोजगारीका अवसर सिर्जना गरी विदेशी जनशक्तिलाई स्वदेशमै परिचालन गर्नु पर्यो, स्वदेशमै राख्न पनि सक्नु पर्यो है। कवितामा व्यक्त भएको विचार हो यो पनि। सुन्नुहोस् है, गाउँमै रोजगारीका अवसर सिर्जना हुनु पर्यो। गाउँमै रोजगारीका अवसर सिर्जना हुने हो भने मानिस यस्तै गाउँलाई छोडेर मान्छे भाग्दैन। गाउँलाई चत्रक्क सर्पले काँचुली छोडे जस्तै, हामीले पुरानो कपडालाई चटक्क छोडेर नयाँ कपडा लगाए जस्तै, फ्याँके जस्तै कसैले गाउँलाई व्यवस्था गर्ने कुराहरू चाहिँ हुँदैन भन्ने कुरा हो। त्यसैले गाउँलाई हराभरा पार्नु पर्यो भने पत्रिकाका सम्पादकहरू, जनचेतना फैलाउने व्यक्तिहरू, अन्य माध्यमहरू जे जस्ता छन्, अझ अहिलेको परिवेशमा भनौँ भने त सामाजिक सञ्जालहरू सबैले के गर्नु पर्यो भने गाउँमा चेतना ल्याउने, चेतना फैलाउने, नेतृत्व वर्गलाई झकझगाउने है। ती नयाँ नयाँ बालिक मताधिकारका कुराहरू छाप्छन्, के छाप्छन्, मानव अधिकारका विश्वव्यापी घोषणापत्रहरू छाप्छन्। ती पत्रिकाका सम्पादकहरूले के गर्नु पर्यो भने गाउँमा चेतना ल्याउने अनि नेतृत्व वर्गलाई झकझकाउने समाचारहरू सम्प्रेषण गरियो भने मात्रै ती नेतृत्व वर्गको पनि गाउँप्रति के हुन्छ भन्नुहुन्छ भने पुनः नजर पर्छ र उनीहरू पुनः चुनावको बेलामा मात्रै नभएर अघिपछि पनि गाउँको विकासमा लाग्छन्, विकासतर्फ अघि बढ्छन्, विकासमा ध्यान दिन्छन्, चासो दिन्छन् भन्ने कुरा नै प्रस्तुत कविताको मूल भावका रूपमा रहेको छ है। ती सम्पादकहरूले पनि केवल मानव अधिकारका घोषणापत्र, चुनावका घोषणापत्र है, विश्वव्यापी विश्वमा के कहाँ भइरहेको छ ती कुराहरूलाई मात्रै ध्यान दिने होइन। यद्यपि यसको अर्थ चाहिँ तिनी कुराहरू छाप्दै नछाप, ध्यान नदिऊ भनेको होइन, ध्यान देऊ, तर प्राथमिकता के हो भन्ने कुरालाई ख्याल गर्नु पर्यो भन्ने कुरा प्रस्तुत कवितामा व्यक्त भएको छ। कविताको मुख्य भाव पनि यही नै हो भाइ बहिनीहरू है त। कविताको मुख्य भावको अध्ययनपछि भाइ बहिनीहरूको लागि मैले एउटा गृहकार्य लिएर आएको छु। यहाँनिर भाइ बहिनीहरूको लागि आज गृहकार्य रहेको छ। गाउँमाथि एउटा कविता, कवितामा व्यक्त विषयवस्तुमाथि चर्चा गर्नुहोस्। अर्थात् गाउँमाथि एउटा कविताको विषय के हो त्यसको चर्चा गर्नुहोस्। यो भाइ बहिनीहरूका लागि गृहकार्य रहेको छ। भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू हुन सक्छन्। ती सुझाव वा गुनासाहरू छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।